नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैँ आज पनि म तपाईहरुलाई सेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ एउटा अति नै महत्त्वपूर्ण विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु र तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले सुनिराखेका छौँ विश्वको सेयर बजारमा कहिलेकाहीँ यस्ता न्युजहरू पनि सुनिन्छन्, स्टक स्प्लिट गरेर सर्वसाधारण लगानीकर्तालाई सेयरको पहुँच पुर्याउनु पर्छ भन्ने जस्ता नीतिहरू अन्तर्राष्ट्रिय बजारमा लगेको देखिन्छ र नेपालमा पनि यस्ता समाचारहरू बेला बखतमा आइराखेका हुन्छन्। र के हो त सेयर टुक्र्याउनु अथवा खण्डीकरण गर्नु अथवा स्टक स्प्लिट भनेको के हो भन्ने विषयवस्तुमा तपाईँ हामीहरू क्लियर हुन आवश्यक छ। र जब हामी सेयर लगानीकर्ता भइसकेपछि सेयर बजारमा प्रयोग हुने विभिन्न किसिमका शब्दावलीहरू चाहिँ हामीलाई जानकारी हुन अति आवश्यक छ र यो स्टक स्प्लिट भनेको के हो भन्ने कुरामा केन्द्रित रहेर आजको यस भिडियोमा हामीहरू केन्द्रित रहनेछौँ। र तपाईहरूले के बुझ्नुहोस् भने यो भिडियोलाई अन्तिमसम्म हेरेर स्टक स्प्लिट भनेको के हो भन्ने कुरामा तपाईहरू क्लियर शिक्षा लिनुहोस् भन्दै आजको यस भिडियोमा म अगाडि बढ्न चाहेँ। सेयर टुक्र्याउनु अथवा खण्डीकरण गर्नु अथवा यसलाई इङ्ग्लिसमा भन्छ स्टक स्प्लिट भनेको के हो भन्ने कुरा छ आजको विषयवस्तु। जब कुनै पनि सेयरको मूल्य अत्याधिक महँगो बन्दै जान्छ, त्यसले गर्दा सर्वसाधारण लगानीकर्तालाई उक्त सेयर किनबेच गर्न कठिन हुन्छ। त्यस्तो अवस्थामा सेयर बजारमा लिक्विडिटी अथवा तरलता बढाउन कम्पनीले सेयरको खण्डीकरण गर्ने निर्णय लिन सक्छ। कम्पनीको चुक्ता पुँजीमा असर नपर्ने गरी सेयर सङ्ख्यामा वृद्धि गरी मूल्य घटाउने प्रक्रियालाई सेयर टुक्र्याउने भनिन्छ। किनभने जब कुनै पनि कम्पनीको सेयर मूल्य अत्याधिक महँगो छ र सर्वसाधारणले उक्त सेयरको पहुँच पुर्याउनको लागि उसले आफ्नो कम्पनीको चुक्ता पुँजीमा कुनै पनि असर नपर्ने गरी सेयरलाई खण्डीकरण गर्छ भने त्यसलाई स्टक स्प्लिट अथवा सेयर खण्डीकरण भनेर हामी बुझ्छौँ। सेयर खण्डीकरण गर्दा लगानीकर्ताले कुल लगानीको मूल्यमा असर नपर्ने भए तापनि सेयर सङ्ख्या बढ्ने र प्रति सेयर मूल्य घट्ने हुन्छ भनेको चाहिँ म तपाईँहरूलाई यसमा एउटा इक्जाम्पल दिन्छु, उदाहरण अथवा इक्जाम्पल। एउटा रु 100को नोटलाई दुईवटा नोटमा विभाजन गर्दा नोटको सङ्ख्या दोब्बर हुन्छ। प्रत्येक नोटको अङ्कित मूल्य 50-50 हुन्छ, तर कुल रकम भने उही 100 नै रहन्छ। त्यसै गरी कम्पनीले यदि रु 100 अङ्कित मूल्यको एक सेयरलाई दुई सेयरमा टुक्र्याउने निर्णय गर्छ भने अब एक सेयर हुनेसँग दुईवटा सेयर हुन्छ। प्रत्येक सेयरको अङ्कित मूल्य रु 50 हुन्छ, तर जम्मा चुक्ता पुँजी टोटल पेड अप क्यापिटलमा भने कुनै पनि असर पर्दैन भनेको छ। अब उदाहरणमा एउटा स्टककै राखेको छु र यो स्टकको बारेमा हेर्नुहोला। सेयर टुक्र्याउनु र खण्डीकरण गर्नु स्टक स्प्लिटको बारेमा हामी जानकारी लगाउँ। यसमा नम्बर 1 छ युनिलिभर नेपाल लिमिटेड कम्पनी UNL, जुन नेपालको सेयर बजारको हटकेक भनेर चिनिन्छ र अहिलेसम्म यसले राम्रो लगानीकर्तालाई प्रतिफल दिन सफल भएको छ। युनिलिभर नेपाल लिमिटेड कम्पनी यसको सेयर बजारमा UNL share symbol दिएको छ। यसको मूल्य अहिले हाराहारी 46,700 रुपियाँ पर युनिट रहेको छ। यदि कम्पनीले 1:2 अनुपातमा सेयर स्प्लिट गर्ने निर्णय लिन्छ भने प्रति सेयर मूल्य 23,350 हुनेछ। यस अवस्थामा 10 किता सेयर भएको लगानीकर्ताको सेयर सङ्ख्या 2 गुणा बढेर 20 किता हुनेछ भनेको छ। र यसरी स्प्लिट गर्दा कम्पनीको फेस भ्यालुमा पनि समान अनुपातमा घट्ने गर्छ, तर कम्पनीको कुल पुँजी पेड अप क्यापिटल भने यथावत रहन्छ। What is a split? Stock split भनेको छ, स्टक छ 100 राखिदिएको छ, त्यसमा RS 100 split गरेको छ, स्टक 50-50 भनेर हामीले यसरी राखेका छौँ। किन गरिन्छ त स्टक स्प्लिट? सेयर टुक्र्याउनुका उद्देश्यहरू के के हुन् भन्ने कुराहरू हामीले यो बुझ्न अति नै महत्त्वपूर्ण हुन्छ। सर्वसाधारण लगानीकर्तालाई पहुँचयोग्य बनाउने, यो भन्न खोजेको के हो भने जब दूरदराजमा रहेका साना साना लगानीकर्ताले महँगो सेयर भयो भने किन्न सक्दैनन्, एउटै 10 किता सेयर किन्नको लागि पनि 4-5 लाख रुपियाँ हाल्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा लगानीकर्तालाई पहुँच बनाउनको लागि स्प्लिट गरिन्छ। उच्च मूल्य भएको सेयर सस्तो भएपछि कम र मध्यम आम्दानी भएका व्यक्तिले सजिलै खरिद गर्न सक्छन्। यसले सर्वसाधारण लगानीकर्तालाई बजारमा सहभागी हुन अवसर दिन्छ भनेको छ, हैन। त्यसै गरी बजारमा तरलता अथवा लिक्विडिटी र कारोबार वृद्धि गर्नको लागि सेयर टुक्र्याउनुसँगै बजारमा मूल्य घट्ने भएकोले महँगो सेयर सस्तो हुन गई कारोबार वा तरलतामा वृद्धि हुन्छ। उच्च मूल्य भएको भन्दा तुलनात्मक रूपमा कम मूल्य भएको सेयर बढी कारोबार हुन्छ। उदाहरणको लागि युएनएलको सेयर साना लगानीकर्ताले 10 किता किन्न सक्ने क्षमता नहुन सक्छ, किनकि 10 किता सेयर किन्न 4,67,000 रुपियाँ हुनुपर्छ। यो कम्पनीको सेयर टुक्र्याउँदा मूल्य सस्तो हुन जान्छ, जसले गर्दा साना लगानीकर्ताले कारोबारमा सहभागी हुने मौका पाउँछन् र कारोबार वृद्धि हुन जान्छ भनेको छ। त्यसैगरी कम्पनीलाई सामाजिक उत्तरदायित्व पुरा गर्ने अवसर। सेयर टुक्र्याउनुको अर्को महत्त्वपूर्ण फाइदा कम्पनीको सामाजिक उत्तरदायित्व निर्वाह गर्ने सशक्त माध्यम बन्नु हो। यस प्रक्रियाबाट उच्च नाफा कमाउने कम्पनीले आम्दानीलाई समाजका तल्लो तहसम्म पुर्याई ती वर्गको जीवनस्तर अपलाइफ गर्न सक्छ भनेको छ। र उदाहरणस्वरूप युनिलिभर नेपाल लिमिटेड युएनएलले वितरण गर्ने उच्च दरको लाभांश हाल आर्थिक रूपमा सक्षम र सीमित व्यक्तिहरूको पहुँचमा मात्र सीमित छ। तर सेयर टुक्राएपछि कम पुँजी हुने लगानीकर्ताले पनि सहजै रूपमा सेयर खरिद गर्न सक्ने अवसर पाउँछन्। यसले लाभांश वितरणलाई व्यापक बनाउने मात्र होइन, आर्थिक सहभागिता र समावेशितालाई समेत प्रोत्साहन गर्छ। तसर्थ सेयर टुक्र्याउनु आर्थिक समानता र सामाजिक उत्तरदायित्वतर्फ कम्पनीले चालेको सकारात्मक तथा दूरदर्शी कदम मान्न सकिन्छ। त्यसैगरी नकारात्मक धारणाको न्यूनीकरण गरिदिन्छ। महँगो सेयरप्रति लगानीकर्ताको नकारात्मक धारणा कम गर्न र कम्पनीको छवि सुधार गर्न पनि सेयर टुक्र्याइन्छ। कहिलेकाहीँ महँगो मूल्य भएका सेयरहरू लगानीकर्तालाई डर वा सङ्कोच दिलाउन सक्छ, जसले गर्दा उनीहरूले सेयर किन्न हिचकिचाउँछन्। जब सेयरको मूल्य घटाइन्छ र अधिक सस्तो हुन्छ तब लगानीकर्ताले यो धारणा बन्छ कि सेयरहरू अब उनीहरूको पहुँचमा छन्, जसले गर्दा कम्पनीको छवि पनि सुधारिन्छ र बजारमा सकारात्मक प्रतिक्रिया आउँछ। र सेयरधनीको सम्पत्तिमा वृद्धि भनेको छ। सेयर टुक्राएपछि सेयरको मूल्य सस्तो हुन्छ। यदि कम्पनीले प्रदर्शन राम्रो रहन्छ र सेयरको मूल्य समयसँगै बढ्छ भने सेयरधनीले दीर्घकालीन रूपमा राम्रो फाइदा पाउन सक्छन्। यसले उनीहरूको सम्पत्ति बढाउने सम्भावना सिर्जना गर्छ र कम्पनीको भविष्यमा हुने वृद्धि र लाभको हिस्सा बनाउँछ भन्ने कुरा छ। सेयर टुक्र्याउने अभ्यास र प्रविधि भन्नेको छ। अन्तर्राष्ट्रिय अभ्यास के छ भने अमेरिका, युरोप र एसियाली देशमा सेयर टुक्र्याउने अथवा फुक्याउने सामान्य अभ्यास हो र यसका लागि समय र समय तालिका र नीतिहरू बनाइन्छ। विश्व प्रसिद्ध कम्पनीको सेयर स्प्लिटका केही उदाहरणहरू यस प्रकार छन् भनेको छ। हामीले यो रिसर्च गरेर यो राखेका छौँ। एप्पल इन्क भन्ने एउटा कम्पनी जुन छ त्यसले 2020मा 1:4 को अनुपातमा सेयर स्प्लिट गरेको थियो। यसको अघिल्लो मूल्य लगभग $500 थियो र स्प्लिट पछि यसको मूल्य लगभग 125 भएको थियो। यसले एप्पलका सेयरधनीलाई सस्तो बनायो, जसले गर्दा अधिक लगानीकर्तालाई एप्पलको सेयर खरिद गर्ने अवसर मिल्यो। त्यसैगरी टेस्ला इन्क भन्नेले 2020मा 1:5 को अनुपातमा सेयर स्प्लिट गरेको थियो। यसको अघिल्लो मूल्य लगभग $2000 थियो र स्प्लिट पछि यसको मूल्य लगभग 400 पुग्यो। यसले टेस्लाका सेयरलाई सस्तो र पहुँचयोग्य बनायो, जसले गर्दा बजारमा अधिक कारोबार बढ्यो र टेस्लाको सेयरमा थप तरलता आयो। अर्को उदाहरण छ Amazon.com ink हो, जसले 2022मा 1:20 को अनुपातमा सेयर स्प्लिट गरेको थियो। यसको अघिल्लो मूल्य लगभग 3200 थियो र स्प्लिट पछि त्यसको मूल्य लगभग 160मा घट्यो। यसले साना लगानीकर्तालाई अमेजनको सेयर खरिद गर्नको लागि मौका दियो र बजारमा सक्रियता ल्यायो। यी सबै कम्पनीहरूको सेयर स्प्लिटले सेयरको मूल्य घटायो र यसले अधिक लगानीकर्तालाई आकर्षित गर्ने काम गर्यो, जसका कारण बजारमा तरलता र कारोबारको वृद्धि भयो। नेपालको सन्दर्भमा के छ भने नेपालमा सेयर टुक्र्याउनु प्रचलन सुरु भएको छैन। कम्पनी ऐन 2063 अनुसार कम्पनीले सबै वा केही सेयर पुँजीलाई विभाजन गर्न सक्ने प्रावधान राखे तापनि स्पष्ट नीति नियम बन्न सकेको छैन। यसको लागि अझै थुप्रै कानुन र सुधारका कामहरू गर्न बाँकी नै रहेको छ। नेप्सेमा यस्ता कम्पनीहरू पनि छन् जुन साना लगानीकर्ताले किनबेचको पहुँच बाहिर रहेको छ। युएनएल 46,700, आरबिसिएल राष्ट्रिय बिमा संस्थान लिमिटेड 14,650, बिएनटी बोतल्स नेपाल तराई 12,550, बिबिसी विशाल बजार कम्पनी 5,650, एसटिसी, साल्ट ट्रेडिङ कर्पोरेसन 5,010। यी कम्पनीहरूको 10 किता सेयर किन्न पनि 50,000देखि 4 लाख प्लस रुपियाँसम्म आवश्यकता पर्छ, जुन साना लगानीकर्ताको लागि पहुँच बाहिरको कुरा हो। यस्ता कम्पनीहरूको सेयर टुक्र्याउँदा साना लगानीकर्ताले किनबेच गर्न सक्षम हुनुका साथै कम्पनीको कारोबारमा पनि वृद्धि हुन जान्छ र नेपाल स्टक स्प्लिट नीति नियमको अभावले गर्दा कम्पनीहरूले स्प्लिटको लागि कोसिस गर्न पनि गर्दैनन्। अब स्टक स्प्लिटको प्रयास तर असफल। एनएलजी इन्सुरेन्सले स्टक स्प्लिट घोषणा गरेको थियो, तर कानुन अस्पष्ट। नेपाल धितोपत्र बजारमा कुनै स्पष्ट कानुन नै नभएको बेला एनएलजी इन्सुरेन्स लिमिटेडले स्टक स्प्लिट गर्ने घोषणा गरेको थियो। कम्पनीले बिमा प्राधिकरणसँग स्टक स्प्लिटको आवश्यक प्रक्रिया जानकारी गराइदिन अनुरोध गर्दै पत्र लेखेको थियो। कम्पनी ऐन 2063 को दफा 56 अनुसार कम्पनीको पुँजीलाई विभाजन गर्न सकिने व्यवस्था थियो, तर नेपाल धितोपत्र बोर्डले अङ्कित मूल्य घटाउने वा बढाउने विषयमा स्पष्ट कानुन नभएको बताएको थियो। बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले बजार विकासको लागि नयाँ नियम आवश्यक भए पनि हालसम्म यस्तो कानुनी व्यवस्था नरहेको बताएका थिए। यद्यपि बिमा प्राधिकरणबाट स्वीकृति पाइए पनि त्यसको प्रक्रिया अस्पष्ट हुँदा यो प्रक्रिया नै झन्झटिलो हुने देखिएको थियो भन्ने कुरा हामीले बुझ्नु। नेपाल लाइफ एनएलजी पछि स्टक स्प्लिट घोषणा गर्ने दोस्रो कम्पनी बनेको थियो। कानुनको अभावमा यस्तो घोषणाले बजारमा चलखेल गर्नलाई मौका दिने आशंका उत्पन्न भएको थियो। बिमा कम्पनीहरूले यस्तो प्रस्ताव अघि सार्नु अघि बिमा प्राधिकरणबाट स्वीकृति लिनुपर्ने बाध्यता रहेको थियो। अघिल्लो पटक नेपाल लाइफले 1:2 को अनुपातमा स्टक स्प्लिटको प्रस्ताव गरेको थियो, तर प्राधिकरणले दोस्रो बजारमा असर पार्ने भन्दै अनुमति नदिएको थियो। प्राधिकरणबाट अनुमति नपाउँदा त्यस्तो प्रस्ताव धितोपत्र बोर्डसम्म पुग्नै सकेको थिएन। प्राधिकरणका प्रवक्ता सुनिल देव सुवेदीले स्टक स्प्लिटको प्रस्ताव अघि स्वीकृति लिनुपर्ने बताए। नेपाल लाइफको प्रस्ताव दुईवटा मत रहेकोले निर्णय हुन सकेको थिएन। त्यतिबेला अध्यक्षले अभावले निर्णय प्रक्रिया थप जटिल भएको थियो। बिमा प्राधिकरणका अध्यक्षविहीन भएको अवस्थामा एनएलजीले स्वीकृति पाउने केही समय लाग्ने देखेको थियो। अझै स्वीकृति प्राप्त हुन्छ वा हुँदैन भन्ने विषयमा पनि अन्य।